नाउँमा जय मसीह।
जय मसीह।
ह्याप्पी क्रिसमस अथवा merry Christmas, happy new year भन्ने बेला त अलिकति आएको छैन जस्तो है। यो क्रिसमसको सिजन चाहिँ हामीले सकेसम्म क्रिसमसकै बारेमा सन्देश सुनौँ भनेर मैले यो लुकाको सुसमाचार 1 अध्यायको 2 अध्यायको 1 पददेखि 11 पदहरूबाट ल्याएको छु। अनि यसमा चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु हुँदाखेरि चाहिँ कसरी आउनुभयो भन्ने कुरा चाहिँ हामी देख्छौँ। अनि उहाँ आउँदाखेरि स्वर्गमा के भयो, पृथ्वीमा के भयो र पृथ्वीका विभिन्न किसिमका मानिसहरूलाई चाहिँ के कस्तो भयो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि सबभन्दा पहिला आज मैले यो खण्डमा चाहिँ भन्न लागेको कुरा चाहिँ के छ भनेदेखि तपाईँले यो 1 देखि 11 पदहरूमा 3-4वटा नामहरू हेर्न सक्नुहुन्छ। You can find a few names, होइन, 4वटा नामहरू छ र यो बाहेक अर्का पनि नामहरू छ। र आज विशेष गरेर प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि को को मानिसहरूले कस्तो कस्तो भूमिका खेल्न पाए भन्ने बारेमा चाहिँ म आज बताउने छु। सबैभन्दा पहिला यहाँनिर चाहिँ एक पदमा के लेखेको छ भनेदेखि ती दिनमा सिजर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। यो जब प्रभु येशू ख्रीष्ट जन्मनु भयो, उहाँ जन्मनु हुँदाखेरि यो संसारको सबैभन्दा ठुलो राज्य चाहिँ एक प्रकार रोमी साम्राज्य थियो। अहिलेको जसरी अमेरिका देश थियो, त्यतिखेर एउटा चाहिँ के थियो भने रोम साम्राज्य थियो। रोम साम्राज्यको सबभन्दा पहिलो एम्पायरर भने पनि हुन्छ, उसको बुवा जस्तै पर्ने जुलियस सिजर भन्ने थियो। जुलियस सिजरको पालोमा एकदम सानो सानो थियो भनेदेखि यो अगस्टसको पालोमा पहिलोचोटि चाहिँ रोमी साम्राज्यमा चाहिँ एउटा ठुलो शान्ति छाएको थियो र धेरै ठुलो देश बनेको थियो। अहिलेको समय र त्यतिखेरको समय एक प्रकारले चाहिँ मिल्दोजुल्दो छ। एक प्रकारले ठुलो परिवर्तन आएको छ हाम्रो अहिलेको समयमा। अहिलेको समयमा चाहिँ के छ, इन्फर्मेसन टेक्नोलोजीमा ठुलो परिवर्तन आएको छ। अहिले तपाईँले बोलेको कुरा, यदि हामीसँग यस्तो टेक्नोलोजी छ, अहिले एकजना मान्छेले यहाँ बोल्यो भने संसारको कुनै पनि मानिसले यति नै खेर सुन्न सक्ने, हेर्न सक्ने अवस्था छ, होइन? तपाईँले दिनका दिन त्यो स्काइपबाट अरू अरू कुराबाट गर्दै आउनुभएको छ होला। यो इन्फर्मेसन टेक्नोलोजी कम्युनिकेसन क्षेत्रमा चाहिँ एकदमै के छ, ठुलो एउटा रिभोल्युसन नै आएको छ यो अहिलेको हाम्रो समाजमा भनौँ बेलामा भनेदेखि आजभन्दा 2000 वर्ष अगाडि जब यो सिजर अगस्टसको बेलामा थियो, ट्रान्सपोर्टेसनको सम्मा चाहिँ ठुलो रिभोल्युसन आएको थियो। अचानक त्यतिखेर चाहिँ के भयो भनेदेखि एउटा ठुलो विकास गर्यो। यो सबै ठाउँमा शान्ति छाएको कारणले गर्दाखेरि एकदमै ठुलो लिडर एउटा अक्टेभियन हो खास उसको नाम चाहिँ, पछि उसलाई चाहिँ के छ सिजर अगस्टस भन्ने चाहिँ एक प्रकारले नाम दिएको। ऊ आउँदाखेरि चाहिँ एउटा ठुलो कम्युनिकेसन यो ट्रान्सपोर्टेसनको चाहिँ रिभोल्युसन भयो, जसले गर्दा every road leads to Rome भन्ने एउटा भनाइ चाहिँ त्यतिखेर चाहिँ के छ आएको थियो। जसले गर्दाखेरि यहाँनिर के छ, प्रभु येशू ख्रीष्ट आउने समयमा चाहिँ एउटा ठुलो परिवर्तन भएको, जसले गर्दाखेरि पावलले सुसमाचार चाहिँ त्यति धेरै ठाउँमा लान सकेको कारण किन भनेदेखि यो उहाँले चाहिँ ठिक समयमा चाहिँ एउटा यो हाम्रो अवस्थाहरू, हाम्रो सबै कुराहरू चाहिँ तयार भयो। अनि प्रभु येशू ख्रीष्ट आउनु हुँदाखेरि सबभन्दा पहिलो भूमिका खेल्ने चाहिँ को भयो? सिजर अगस्टस भयो। राजनैतिक रूपले हेर्ने हो भनेदेखि ऊ एउटा नयाँ व्यक्ति थियो जसले चाहिँ के गर्यो भनेदेखि राजनैतिक सफलता पाएको थियो। एक प्रकारले उसले परमेश्वरलाई चिनेको थिएन, तर पनि परमेश्वरले उसलाई एउटा स्थापित गराएर उसको एउटा कामले गर्दाखेरि चाहिँ के छ, प्रभु येशू ख्रीष्टको जन्म लिने कुरामा चाहिँ सहायता पुगेको हामी पाउँछौँ। र उसले जब जनगणना गर्ने भन्ने यो उर्दी दियो, त्यसपछि मानिसहरू सबै आफ्नो ठाउँमा जानु पर्यो, जसले गर्दाखेरि प्रभु येशू ख्रीष्ट नासरतमा जन्मनुको सट्टा बेथलेहममा चाहिँ जन्मनु पुग्यो। जुन चाहिँ उहाँ प्रभु येशू ख्रीष्ट बेथलेहममा जन्मने कुरा त पहिलादेखि नै घोषणा गरेको थियो, अगमवक्ताहरूले भनेको थियो उहाँको जन्म बेथलेहममा नै हुन्छ भनेर। र त्यसको निम्ति एउटा यो सिजर अगस्टसले चाहिँ एउटा के छ, भूमिका खेलेको छ। अनि दोस्रो नम्बरमा हामी के देख्छौँ भनेदेखि युसुफ, यहाँ 4 पदमा हामीले हेर्छौँ भनेदेखि त्यहाँ के छ, युसुफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए।
He was from the lineage of
अनि अर्को कुरा चाहिँ परमेश्वरले प्रयोग गर्नुभएको व्यक्ति चाहिँ युसुफ हो।
God used Joseph.
आज हामी 2000 वर्ष पछि युसुफको बारेमा त्यति धेरै कुरा गर्दैनौँ।
We don't talk so much
युसुफले कस्तो भूमिका निभायो, के थियो भन्ने कुरा हामीलाई त्यति चासोको विषय पनि छैन।
We don't care anymore.
तपाईँले याद गर्ने हो भने जब युसुफ र मरियमको मगनी भइराखेको थियो,
Jesus and Joseph
अनि त्यतिखेर मगनी भइसकेपछि पवित्र स्वर्गदूतले चाहिँ मरियमलाई भन्छ, अब मरियम तिमी चाहिँ के छौ, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र तिमीले चाहिँ के पाउनेछौ, तिमीले चाहिँ अब छोरा पाउनेछौ, छोराको नाम येशू राख्नु भनेर मरियमलाई भन्छ।
angels told Spirit will come upon you,
र मरियमले पहिला सुरुमा कस्तो कस्तो भयो भने पछि एकदम खुसी हुन्छ, ल प्रभु तपाईँले भनेको जस्तै हो।
Jesus, and she Spirit will come
अनि परमेश्वरले मरियमलाई भनिसकेपछि तर मरियमको विवाह हुनेवाला थियो।
Jesus said about this.
अनि मरियमले युसुफलाई भन्छ, ओहो मलाई स्वर्गदूतले आएर यस्तो भन्यो भन्दाखेरि, अनि युसुफले चाहिँ यसो हेर्छ मरियमलाई, होइन, भित्र मनदेखि विश्वास गर्दैन। अब कहाँ अचानक होइन तपाईँले विवाह गर्न लागेको तपाईँको गर्लफ्रेन्डले चाहिँ परमेश्वर आएर मलाई भन्यो तिम्रो छोरा पाउने छौ भनेर, अब मैले छोरा पाउँदैछु भनेर भन्दाखेरि तपाईँले चाहिँ ए हो भनेर भन्छ, तर भित्र मनमा तपाईँले चाहिँ के हो कि होइन 100मा 100% के हुँदैन, पक्का हुँदैन, विश्वास हुँदैन।
Joseph did not believe he supposed to marry, and she was going to be pregnant, God told that. Maybe it
अब कहाँ कहिले कसैको भएको भए पो एउटा कुरा होइन, संसारमा नै पहिलोचोटि भएको मरियमको सन्दर्भमा।
this is the first time happened, happened
अनि थाहा छैन कसरी लियो, त्यहाँ धेरै डिटेलमा गरेको छैन, तर एउटा कुरा के लेखेको छ भनेदेखि युसुफले मनमा नै के गरेको छ, मरियमलाई त्यागिदिने चाहिँ के गरेको छ, निर्णय
pregnant by
योजना बनाएको
गरेको छ।
abandonment
अब जे उसलाई ठिकै छ, उसलाई मनपर्छ, उसले के गर्छ भनेदेखि उयो धार्मिक प्रवृत्तिको भएको कारणले गर्दाखेरि युसुफले के भन्छ, दोष चाहिँ नलगाउने तर छोडिदिने।
what happened
किनभने त्यतिखेरको नियम कानुन अनुसार कुनै पनि यहुदी स्त्रीले विवाहभन्दा बाहिर त्यस्तो शारीरिकको सम्बन्ध राखेर व्यभिचारमा पक्रियो भनेदेखि ढुङ्गाले हानेर मृत्यु गर्ने चाहिँ एउटा के थियो, कानुन थियो।
hard married outside marriage, they will be stoned to death. That was the law.
युसुफले चाहिँ के गर्छ भनेदेखि म मेरो उसलाई त्यो चाहिँ हुन दिन्न, तर सुटुक्कै के गरिदिन्छु म, कसले पनि थाहा नपाउने गरेर चाहिँ छोडिदिन्छु भन्ने निर्णय गर्छ।
He didn't want and
यो चाहिँ के छ भनेदेखि मेरो विचारमा मरियमले भनिसक्यो होला युसुफलाई, भने पनि उनीहरूको बिचमा धेरै discussion भयो होला होइन।
I think he already told Miriam,
भन्नु परमेश्वर एकैचोटि सबैलाई भन्नुहुन्न, तर के छ यदि यो समयसम्म मरियमलाई मात्रै भनेको थियो, युसुफलाई भन्नुभएको थिएन।
God one thing at a time.
तर युसुफले चाहिँ विचार गर्दा गर्दा मनमा खेलाउँदा खेलाउँदा धेरै तर्कना हुन्छ। यो विवाह भन्ने कुरो गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा भने एकदम सेन्सिटिभ कुरा हो होइन। त्यस कारणले गर्दा सोध्छ ओ के गर्ने के गर्ने है, ना निन्द्रा लाग्दैन। अनि लास्टमा उसको एउटा कन्क्लुजन चाहिँ के हो, मरियमलाई चाहिँ म छोडिदिन्छु।
Then he come to find
अनि त्यतिखेर रात जब उसले त्यो निर्णय गर्छ भनेदेखि परमेश्वरले चाहिँ अब भएन यो भनेर होइन, के छ भनेदेखि युसुफलाई चाहिँ के गर्नुहुन्छ, दर्शन दिनुहुन्छ, तैँले छोड्ला नछोड्नु उसलाई होइन, त्यो चाहिँ परमेश्वरबाट हो भने हस् प्रभु माफ गर्नुहोस् भनेर अनि उसले मान्छ।
God said, Mary as your wife, but conceived in the house of
अब थाहा छैन, विचार गर्नुहोस्, आफ्नै बोयफ्रेन्ड धर्मी प्रवृत्तिको मान्छेलाई विश्वास गराउनु त्यति गाह्रो हो भने उसको समाजमा कस्तो थियो।
So just
यहाँ अर्को कुरा के लेखेको छ भनेदेखि
difficult to convince your boyfriend, how difficult to convince your whole society.
नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्।
So he went to married
त्यतिखेरको नियम अनुसार दाजुभाइ मात्र जानु पर्थ्यो नाम दर्ता गराउनलाई, दिदीबहिनीहरू जानु पर्दैन थियो। तपाईँको घरमा परिवारमा यदि कोही व्यक्तिलाई अब यो जुन उर्दी आयो नि त्यतिखेर श्रीमतीको छोराछोरी बच्चाहरूको खासै छन् त छ, तर त्यति ठुलो रोल हुँदैन।
In that
जानुपर्ने चाहिँ को थियो?
घरमुली
युसुफ एक्लै जानुपर्ने थियो।
they were not
तर युसुफले चाहिँ के विचार के गरेको छ भनेदेखि आफ्नो श्रीमतीलाई पनि साथैमा लाने विचार गरेको छ। त्यो चाहिँ 80 माइलको यात्रा।
They took 80 miles from
80 mile भनेको चाहिँ तपाईँले माइल र किलोमिटरको हिसाब गर्ने हो भनेदेखि आइसी र एनसीको हिसाब गरेको हुन्छ।
transportation.
एक आइसी बराबर 1 रुपियाँ 60 पैसा नेपाली हुन्छ नि होइन, एक माइल बराबर 1.6 किलोमिटर हुन्छ होइन।
1.1 miles is 1.6
भनेपछि 80 माइल भनेको कति भयो
120
हजुर? 8 छका 48, 128 होइन, 128 किलोमिटर भयो।
128 kilometers.
128 किलोमिटरको यात्रा, त्यो पनि गर्भवती अवस्था। अब के छ, 7 महिना जान्छन् भए 2 महिनापछि उनीहरू त्यहाँ पुग्नु पनि पुग्नु, बच्चा पनि पाउनु भएको छ मरियमको।
During the they traveled 2 months.
भन्नुको मतलब 7 महिनाको गर्भवती स्त्रीलाई लिएर के भन्छ त्यहाँ नाम दर्ता गराउन जानुमा युसुफले त्यतिखेर पनि एउटा निर्णय गरेको, छोडेर जाउँ कि लैजाउँ भनेर भन्दाखेरि छोडेर जाउँ भनेदेखि समाजलाई उसले विश्वास गर्न सकेन।
So she was pregnant and she was 7 months old. 2 months to go
अब यहाँनिर के छ भनेदेखि परमेश्वरले मरियमलाई स्वर्गदूत पठाएर भन्नुभयो, युसुफलाई पनि सपनामा भन्नुभयो, दुईजनालाई 100मा 100% थाहा छ कि के छ परमेश्वरको काम हो भनेर।
If he had left Mary in Nazareth, he would have very difficult for society to accept Mary. So Joseph told
तर बाँकी रहेका सबै समाजले चाहिँ के भन्छ भने ए हुन त हो भने उनीहरूले हेर्ने दृष्टिकोण छुट्टै छ।
not to spread problem.
मरियमलाई उनीहरूले चाहिँ के छ भनेदेखि पछि येशू ख्रीष्ट ठुलो भइसकेपछि पनि त्यहाँनिर कतिजना मान्छे हामीलाई थाहा छ तिमी कसको छोरा हो भनेर चाहिँ भन्नेहरू त्यहाँनिर तपाईँले देख्नुहुन्छ। मानिसहरूले चाहिँ के छ भनेदेखि हामीले अहिले राम्रोसँग नहेरे पनि मरियमले एउटा ठुलो मूल्य तिर्नु परेको थियो।
Mary had to pay great price.
अनि यहाँनिर चाहिँ त्यस कारणले गर्दा युसुफले मरियमलाई सँगै लान्छ र के भयो यहाँ भनिदिएको छ, युसुफले गालीलको नासरतबाट यहुदियाको Bethlehem भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए।
And that Joseph took Mary together because they were from the lineage of David.
नाउँ दर्ता गराउन तिमी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। साथमा लिएर गएको मात्रै हो।
She took Mary from her
भन्नुको मतलब चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टको जन्म हुँदाखेरि एउटा के छ रोल, उनीहरूको एउटा भूमिका छुट्टै छ। यहाँनिर परमेश्वरले हामीलाई हामीद्वारा काम गर्ने भन्दैमा एउटा हामीमा चाहिँ एउटा जादुको म्याजिक वान भनेर भन्छ नि, त्यो दिनुहुन्न।
So they played role to facilitate work by
विचार गर्नुहोस्, मरियमको कोखभित्र प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
Just imagine Christ in her wombs.
खास त एक प्रकारले जहाँ जहाँ गयो त्यहाँ त्यहाँ एउटा प्रकारले चमत्कार हुनुपर्ने हो होइन, एउटालाई छोरी निको हुने, ल तिमीलाई आशिष होस् भन्दा हुनुपर्ने होइन, ल म Bethlehem जाउँ भन्दा कुरेर बेथलेम पुग्नुपर्ने, त्यहाँ पुग्न साथ मान्छेले ओहो ल ओहो तिमी मेरो घरमा आऊ, मेरो यो म तपाईँलाई बेडरुम खाली गरिदिन्छु, म तल सुत्छु भनेर भन्नुपर्ने हो।
There should have been a lot of magic because God there is no magic land. Have been, things welcome them in a palace.
तर त्यसो के पनि हुँदैन। बिचराहरू 2 महिना लगाएर कति महिना लगाएर एकदम बिस्तारै यात्रा गर्दै जान्छ, पुग्छ, पुगेकै बेला सुत्केरी हुने अवस्था आइपुग्छ।
Oh, 2 years is they have to walk, but they said no, do not tell anyone.
अनि खोज्छ कहाँनिर जाउँ के हो ल भन्दाखेरि घर घर गएर ढकढकाएर ढकढकाउँदाखेरि कसैले पनि मेरो घरमा आओ भनेर भन्दैन।
They didn't even find place to stay. They knocked on every door, nobody opened them. Nobody welcomed them.
बच्चा जन्माउने बेला भइसक्यो, तैपनि के भन्छ भने उसले ठाउँ पाउँदैन।
The child is about to deliver.
लास्टमा एकजना मान्छेले के भन्छ, ठाउँ छैन, त्यस्तो सबैजना मान्छे नाम लेख्न आएर चाहिँ व्यस्त छ, तिमीलाई चाहिँ ल गोठ चाहिँ गर्छौ भनेदेखि त्यो एउटा हो, अलिकति प्राइभेट ठाउँ चाहियो।
Last moment, let's go to a stable. That is a private place.
त्यतिखेर त्यो समयमा अहिले पनि हाम्रो नेपालमा पनि थाहा छ, बच्चा जन्माउन लागेको मान्छेलाई चाहिँ त्यो एउटा चाहिँ प्राइभेट ठाउँ, कसैले पनि देख्न नसक्ने ठाउँ, एउटा प्राइभेट ठाउँ दिनुपर्ने हुन्छ।
I don't know about our country. A child, when they should have to go
ल तिमी त्यो गोठमा भनेर एउटा उसले चाहिँ गोठमा दिन्छ र गोठमा चाहिँ जन्मिन्छ।
humans, they need some privacy in our country.
प्रभु येशू ख्रीष्ट त्यसरी जन्मनु भयो।
And so they say they went to a stable where he was born.
अनि एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ त्यो चाहिँ मरियम युसुफको कथा हो। एक प्रकार उनीहरूले भोग्नु परेको येशू ख्रीष्टलाई साथमा बोकेर हिँड्दाखेरि पनि।
This is the story of Mary and Joseph, how they had to suffer.
अनि कतिपटक हाम्रो योबाट मलाई लाग्ने कुरा चाहिँ के छ भनेदेखि कतिपटक हामीले प्रभु येशू ख्रीष्ट मसँग हुनुहुन्छ भनेदेखि त यस्तो मलाई नहुनु पर्ने हो, यो समस्या मलाई नआउनु पर्ने हो भन्ने जस्तो हामीलाई लाग्न सक्छ।
Many times we I have so much problem.
वास्तवमा प्रभु येशू ख्रीष्ट हामीसँग हुँदा हुँदै पनि कतिपटक हामीलाई समस्या आउन सक्छ।
Problem also Joseph and Mary. Jesus was with them all the time, but still they had to.
कतिपटक चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट हामीसँग छ भन्दैमा हामी चाहिँ समस्या प्रुफ हुने होइन।
Sometimes one time Jesus is with you, you don't have to be safe.
हामी यो संसारमा समस्याबाटै भएर जान्छौँ, तर पनि प्रभु येशू ख्रीष्ट भन्छ म तिमीसँग छु भनेर उहाँले भन्नुहुन्छ।
You have to this. God said that even though you the
अनि कहिले अनि यहाँ Mariam र युसुफलाई पनि ओहो प्रभु हामी तपाईँलाई जन्म दिँदैछौँ, तपाईँ स्वर्गबाट पृथ्वीमा फर्स्ट टाइम आउँदै हुनुहुन्छ, यसरी आउँदै हुनुहुन्छ, के हो प्रभु यस्तो अब होइन भन्ने कुरा हुनुपर्ने हो।
trouble, I will be with you. So many people will say that, oh, you came so humbly.
तर के भयो भनेदेखि उहाँले हुन दिनुभयो। हाम्रो जीवनका कतिवटा कुराहरू पनि उहाँले कहिलेकाहीँ के छ गाह्रै अवस्थाबाट हुन दिनुहुन्छ, तर त्यो भयो भन्दैमा त्यहाँनिर हामीले हाम्रो विश्वासको, हामीले हाम्रो प्रभु येशू ख्रीष्टको उपस्थितिको कुरालाई शङ्का गर्नु चाहिँ पर्दैन होइन।
Sometimes he allows that happens. Do not doubt about the presence of God.
त्यस कारणले गर्दा यहाँनिर चाहिँ के छ भने मरियम र युसुफले संसारको सृष्टिकर्तालाई जन्म दिँदाखेरि ठाउँ नपाएर गोठमा दिनु पर्यो।
They could not find a place.
अरू मान्छेहरू, साधारण मान्छेहरू मजाले घरमा मजाले सिरक ओढेर सुतिरहेको बेलामा उनीहरू चाहिँ के छ गोठमा।
Because he was being born to the creator of the whole universe.
गोठ कस्तो हुन्छ हामी नेपालबाट आएको मान्छेलाई थाहा हुनुपर्ने हो, एकदम गनाउँछ, एकछिन गयो भने खुट्टा धुनुपर्छ त्यहाँनिर होइन, त्यो जनावरहरूलाई टोइलेट कहाँ हो भने थाहा हुँदैन, त्यहीँ गर्छ।
Imagine how dirty this wash the deer
अनि त्यहाँ गएर आएपछि एकचोटि खुट्टा धुनुपर्छ। त्यस्तो ठाउँमा परमेश्वरले के गर्नुभयो,
was born in stable.
आफ्नो जन्म
आफ्नो जन्म लिनुभयो। त्यो भयो मरियम र युसुफ। र अर्को एउटा मानिसहरू छ त्यहाँ, अर्को एउटा भाग लिनेहरू छ होइन।
There is another participators is Maria and Joseph.
त्यसपछि तिनीहरू उहाँ भएकै बेला मरियमको बालक जन्मने बेला आएर तिनले आफ्नो यरुसलेमलाई जन्माइन् र उहाँले लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन।
Brothers, wrapped.
8 पदमा त्यही इलाकामा गोठालाहरू थिए। अर्को व्यक्ति रोल खेल्नेहरू चाहिँ यहाँनिर के छ, गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे।
यहाँनिर नाइट ड्युटी गर्ने गोठालाहरू छ यहाँनिर होइन, जसले के गर्थ्यो, राति आफ्नो बगालको रखवाली गर्थे।
Shepherds were open field. They were looking after their sheep.
भन्नुको मतलब चाहिँ गोठालाहरू सबभन्दा तल्लो तहको, त्यसमाथि पनि राति पनि उनीहरूलाई यहाँनिर कामबाट छुटकारा पाएको छैन।
Shepherds are from the lower status in society.
अनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, त्यो व्यक्तिहरू छान्नुहुन्छ एउटा समाजमा सबभन्दा तल्लो तहको, समाजमा सबभन्दा काम नलाग्ने व्यक्ति, समाजमा सबभन्दा सबैले हेप्ने व्यक्तिहरूलाई चाहिँ के गरेको छ, उहाँले छुन्नुभएको छ।
Whole night. So God, people who are despised in the society, who are useless, society says they are useless, God
र यहाँ के छ, प्रभुको एकजना स्वर्गदूत तिनीहरूका देखा परे। सबभन्दा पहिले एकजना आयो होइन, देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो।
only one person,
अनि उसले भन्यो, उनीहरू साह्रै डराए।
glory of God shone over them.
अब यहाँनिर चाहिँ के भने, जब उनीहरू डराए अनि स्वर्गदूतले भने, नडराओ, हेर म तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार सुनाउँछु।
The angel said, don't be afraid, I'm bringing the good news.
अनि यहाँनिर पहिलोपल्ट यो पृथ्वीमा प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाएको, स्वर्गदूतहरूले सुनाएको कुरा चाहिँ यो।
This is the first evangelism
यहाँनिर चाहिँ के छ भनेदेखि स्वर्गदूतहरूले गोठालाहरूलाई प्रभु येशू ख्रीष्टको जन्मको बारेमा चाहिँ सुसमाचार सुनाएको छ।
on this earth by This is given by the angels to the shepherds.
यहाँ के भन्छ, बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ।
This is a good news of great joy. This is for all the people.
आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
The Savior is born in the city of David.
स्वर्गदूतले गोठालाहरूलाई सुसमाचार सुनाए होइन।
The angels gave the good news to the
अनि त्यसपछि तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछौ।
This is the sign. You will see a child wrapped in clothes in a stable.
अनि विचार गर्नुहोस्, गोठालाहरूको रोल चाहिँ के थियो भनेदेखि उनीहरू चाहिँ एउटा सुसमाचारको रिसिपिएन्ट, सुसमाचारलाई लिनेहरू, सुसमाचारलाई सुन्नेहरू।
Now just imagine how the shepherds in a stable, they
परमेश्वरले जब एउटा उहाँको सबैभन्दा महत्त्वपूर्ण सुसन्देश दिने विचार गर्नुभयो भनेदेखि कस्तो मान्छेलाई छान्नुभयो होइन, किन यो गोठालाहरूलाई छान्नुभयो?
live. So why God chose so despised people in the society?
अनि यसले के देखाउँछ भने परमेश्वरले कसलाई छान्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले सोच्ने भन्दा अचम्मको छ।
What it shows,
त्यतिखेर राजा हेरोद थियो, पुजारीहरू थियो, शास्त्रीहरू थियो होइन।
this was among kings, there were
उनीहरूले थाहा पाए, परमेश्वरले उनीहरूलाई पनि खबर गर्नुभएको छ, तर अर्कै मान्छेबाट खबर गर्नुभएको छ होइन।
rabbis, they chose
तर उनीहरूलाई मतलब भएन। यहाँ गोठालाहरूलाई चाहिँ स्वर्गदूत पठाउनु भयो, सबभन्दा तल्लो मान्छेलाई चाहिँ स्वर्गदूत पठाउनु भयो।
he sent those people who were despised, were
राजालाई को पठाउनु भयो? हेरोद राजालाई कसले भन्यो त्यहाँ जन्मिँदैछ भनेर? पूर्वका जो ज्ञानी मानिसहरू होइन, वाइज मेन, उनीहरू आएर चाहिँ के भन्यो, यहुदीहरूका राजा भएर जन्मने उनी कहाँ हुनुहुन्छ भनेर चाहिँ सोध्यो उसलाई सिधै।
ज्योतिषहरू।
wise men
भन्दाखेरि अब प्रभु येशू ख्रीष्टले चाहिँ, परमेश्वरले चाहिँ के छ भनेदेखि अर्को एउटा मानिस, एउटा पूर्वका भन्नु भनेको छ मानिसले गर्दाखेरि फारस, यो पर्सियाका व्यक्तिहरू थिए भनेर चाहिँ भन्छन्।
following the star.
उनीहरू पनि करिब करिब 1000 माइलको चाहिँ के छ यात्रा गरेर आएको।
Most historians say that
1000 mile भनेको 1600 किलोमिटरको यात्रा।
city of three wise men must have come from Persia, in Iran, which is about thousands of miles.
अनि 1600 किलोमिटरको यात्रा गर्नलाई कति समय लाग्छ भने तपाईँले हिसाब गर्नुहुन्छ भनेदेखि एजरा 7 अध्यायमा हेर्नुभयो भनेदेखि Ezra चाहिँ के छ, पर्सियाको त्यो राजधानीबाट यरुसलेम यात्रा गर्न 4 महिना लागेको थियो।
They were following the star.
त्यतिखेर चिन्दै नचिन्दै एउटा पूर्वका ज्ञानी मानिस होइन, wise man of the east, तिनीहरू चाहिँ के छ, जब उनीहरूले तारा देख्यो, तारा देखेपछि तारालाई हेरेर चाहिँ उनीहरू यात्रा गर्न थाले।
And they were outside ordinary coming to following the
अचम्म प्रकारको, एक प्रकारले भन्यो भनेदेखि को मान्छेले चाहिँ त्यसरी 4 महिनाको यात्रा गर्छ तारा देखेको भरमा?
4 months the star.
किनभने त्यो एउटा धेरै ठुलो कुरा थियो।
They were following the star to see that what is
परमेश्वरले संसारमा एउटा अचम्मको काम गर्नुभयो। त्यसकारण उनीहरू चाहिँ के गर्यो, हिँड्यो 4 महिनाको यात्रा गर्नको लागि।
but they traveled 4 months.
र उनीहरू सिधै राजा जन्मिँदा राजदरबारमा हो भने सिधै हेरोद कहाँ पुगेको हो र राजाले सोध्यो, खै कहाँ छ यहुदीहरूका राजा भएर जन्मनु हुने?
They came and they thought that Herod was king, but they supposing Herod born.
अनि त्यो मत्तीको सुसमाचारमा तपाईँले पढ्नुहुन्छ, सायद भरे बेलुका म त्यताबाट बाँड्छु होइन तपाईँले कल। अनि त्यतिखेर चाहिँ के छ भनेदेखि राजा हेरोद चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि यहुदीहरूको राजा ऊ थियो। ऊ कसरी राजा भयो भनेर भन्दाखेरि तपाईँलाई थाहा छ कि छैन, उसले राजा भएको चाहिँ एक प्रकारले भन्यो भने पैसा तिरेर। जब यो अक्टेभियन होइन, जो सिजर अगस्टस हो, उसले चाहिँ उसको बुवापछि ऊ राजा भयो भनेदेखि उसले चाहिँ जब युनाइटेड सबै राज्यहरूलाई गर्दै थियो भनेदेखि इजिप्टमा क्लियोपात्रा भन्ने थियो होइन इजिप्टको। त्यसपछि आएर अनि यतातिर चाहिँ के छ, रोममा चाहिँ यो सिजर अगस्टस नै छ भने यहुदियामा यो हेरोदले चाहिँ के छ, हेरोद चाहिँ ऊ चाहिँ दुईवटा कुलको हो, एउटा यहुदी आधा एदोम एदोम वंशको आधा भन्दाखेरि ऊ खास आधा हिसाबमा भने इजरायली हो। उसले सिजर अगस्टसलाई चाहिँ धेरै पैसा दिएर मलाई ल यहाँको राजा बनाउनुहोस् भनेको। उसले चाहिँ आफ्नो पैसाको बलमा चाहिँ के छ, यहुदीहरूको राजा भएको मान्छे।
And that's why he was
ऊ चाहिँ वास्तवमा लेजिटिमेट राजा थिएन, तर जब ऊ राजा पैसा तिरेर राजा भएको कारणले गर्दाखेरि जब उसले चाहिँ सुन्यो यहुदीहरूको राजा भएर जन्मेको उनी कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि उसको मुटु ढोक ढोक भयो होइन।
wise man,
अनि सुरु अनि त्यसपछि उनीहरूले सोध्छ को यहाँ त को पनि छैन, जन्मेको बालक चाहिँ मै हुँ। अनि उसले चाहिँ तुरन्तै पुजारी शास्त्रीहरूले सोध्न लाउँछ के हो नयाँ राजा भने, खोज खोज भन्दाखेरि पुजारी शास्त्रीहरूले पनि के गर्छ, बाइबल पल्टाएर खोज्दै ओहो उहाँ जन्मनुहुन्थ्यो बेथलेहममा रहेछ भनेर भनिदिन्छ। राजा हेरोदले पनि थाहा पाउँछ कि के छ, येशू ख्रीष्ट जन्मने चाहिँ बेथलेहेममा हो भनेर।
he should be born
तर दुःख लाग्ने कुरा चाहिँ के छ भनेदेखि त्यो हेरोद राजा, पुजारीहरू, शास्त्रीहरूले प्रभु येशू ख्रीष्ट बेथलेहेममा जन्मन्छ भनेर थाहा पाई पाइकन पनि उनीहरू बेथलेहेम गए।
So even though they knew that he was
यो पूर्वका ज्ञानीहरू 4 महिना यात्रा गरेर आए, त्यो खोज्दै खोज्दै राजाकोमा पुग्दाखेरि उनीहरूकै यो ठाउँमा पुग्दाखेरि पनि के छ, यहुदियाबाट त्यहाँनिर त त्यति धेरै टाढा छैन होइन, 40 माइल जति होला, 80 माइल जति होला भनौँ होइन। त्यति नजिकको यात्रा उनीहरूले गर्न चाहेनन्। अब हेरोद त भयो, हेरोद नै भयो भनौँ एक प्रकारले, उसलाई मुटु ढुकढुक भयो होइन, उसले चाहिँ जाँदैन। तर यो पुजारी र शास्त्रीहरू जसले पत्ता लगाए नि उनीहरू जानु पर्थ्यो। उनीहरूलाई त बाइबल सबै थाहा छ, बाइबलमा पढिरहेछ उनीहरूले। यहाँ चाहिँ परमेश्वरको ख्रीष्ट चाहिँ कहाँ जन्मनुहुन्छ, बेथलेहममा। अब यहाँनिर पूर्वबाट को आयो, ज्योतिषीहरू आयो। ज्योतिषीहरू आएर भन्यो कहाँनिर जन्मिन्छ भन्दाखेरि बेथलेहममा भने उनीहरूको ओहो एक प्रकारले भित्र मनमा एउटा एक्साइटमेन्ट हुनुपर्ने हो, ल जाउँ हामी पनि जाउँ भने खोजौँ भने उनीहरू गए। तर यो उनीहरूलाई भनिसकेपछि पूर्वको ज्ञानी ज्योतिषहरू चाहिँ के छ, उनीहरूबाट पत्ता लागेर बेथलेहम जान्छ। उनीहरू चाहिँ के छ, दरबारमै बसिरहेको छ।
Found out from
धेरै मानिसले धेरै किसिमले प्रभु येशू ख्रीष्टको सुसन्देश सुन्ने मौका पाए।
many people
जब त्यो ज्ञानी मानिसहरूले चाहिँ प्रभु येशूलाई देखे भनेदेखि अनि के छ, उनीहरूले चाहिँ सब एक नम्बरमा गरेको कुरा के छ भने दर्शन गरेर आफ्नो कन्तुर खोलेर भेटी दिए सुन, धूप र मुर्र, र त्यसपछि दण्डवत गरेर फर्के। त्यति उनीहरू चाहिँ केही पाउन भनेर होइन, जब परमेश्वरको पुत्र जन्मेको थाहा पायो भने केही दिन र एउटा आराधना गर्न भनेको गर्नको निम्ति चाहिँ उनीहरूले गरे, त्यत्रो मोल तिरेको। आज धेरै जसो मानिसले चाहिँ मण्डलीमा गएर मैले के पाउँछु भनेर सोध्छ क्या, तर वास्तवमा त्यो मानिसहरूबाट सिक्नुपर्छ। पूर्वका ज्योतिषी, पूर्वका ज्ञानी, अङ्ग्रेजीमा the wise men from the east भनेर भनेको छ। अनि उनीहरूलाई वाइज भनेको चाहिँ साँच्चीको उनीहरू वाइज भएर जस्तो लाग्छ। आज पनि वाइज मेनहरूले चाहिँ जब परमेश्वरकोमा जान्छ भनेदेखि दिनको निम्ति र आराधना गर्नको निम्ति जान्छ। अनि जो वाइज छैन, जो मेन मात्रै हो होइन, उनीहरूले चाहिँ सायद दिने र आराधना गर्ने भन्दा अर्कै कुरा खोज्छ। त्यसकारण यहाँनिर के छ भनेदेखि सिजर अगस्टसको एउटा भूमिका छ। उसले चाहिँ के छ, एउटा उसले विश्वास गर्ने मौका पाएन, तर उसलाई परमेश्वरले चलाएको हामी देख्छौँ। अनि स्वर्गदूतहरूको एउटा भूमिका छ। उनीहरूले पहिलोचोटि के छ, फर्स्ट टाइम येशू ख्रीष्ट आउने, त्यसपछि उनीहरूले सुनाउने मौका पाएको छैन, उनीहरूले सुनाउने मौका पाए। युसुफ र मरियमले एउटा ठुलो आफ्नो जीवनबाट एउटा ठुलो चुनौतीको सामना गरेर पनि एउटा ठुलो इतिहासको एउटा हिस्सा हुने मौका पाएको छ। र त्यसै गरेर राजा हेरोद, त्यतिखेरको शास्त्रीहरू, पुजारीहरूको निम्ति एउटा भूमिका छ भनेदेखि यो ज्ञानी ज्योतिषीहरू, पूर्वका ज्योतिषीहरू, उनीहरू के छ, यहुदी नभइकन पनि उनीहरूले पनि एउटा ठुलो मौका पाएको छ। यो चाहिँ के छ भनेदेखि जब स्वर्गको परमेश्वर संसारमा आउनुभयो भनेदेखि कसरी चाहिँ संसारका मानिसहरूलाई उहाँले चाहिँ विभिन्न मौका दिनुभयो भन्यो। त्यति मात्र होइन, एउटा ताराले पनि के छ, एउटा मौका, एउटा भूमिका खेल्ने मौका पाएको छ।
to come and see him.
अनि त्यो भनेको जस्तै आज हाम्रो पनि एउटा भूमिका छ। अनि यो सबै हुँदाखेरि येशू ख्रीष्ट चाहिँ कहाँनिर हुन्छ? यहाँ स्वर्गदूतले यो चेलाहरूलाई भन्छ, ए चेलाले गोठालाहरूलाई भन्छ, उनले के भन्छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूको लागि चिन्ह चाहिँ यो हुनेछ कि तिमीहरूले बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेट्टाउनेछ। एउटा अचम्मको विडम्बनाको कुरा चाहिँ के छ भनेदेखि सारा संसारको सृष्टिकर्ता त्यतिखेर चाहिँ कस्तो अवस्था छ, एउटा बालकको अवस्थामा लुगाले बेरिएको डुँडमा सुतिरहेको अवस्थामा छ, जो यसो हेर्दाखेरि केही पनि गर्न नसक्ने जस्तो छ।
Wrapped in clothes in a very places.
100मा 100% नै कसको हातमा छ? अब मरियम युसुफको हातमा छ, उनीहरूलाई भेट्न जाने मानिसहरूको हातमा छ।
So the shepherds must have been very much
येशू ख्रीष्ट परमेश्वर भइकन पनि एउटा बालक हुनुभएको छ र डुँडमा पस्रिरहनु भएको छ।
creator, but he was born in a stable.
उहाँले एउटा बालक केही पनि गर्न नसक्ने अवस्थामा उहाँ हुनुहुन्छ।
He was helpless child.
अनि भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि धेरैपल्ट उहाँले चाहिँ मानिसहरूको सामुन्ने आफूलाई यसरी प्रस्तुत गर्नुहुन्छ।
So many times way
उहाँ यसो हेर्दाखेरि हामीले के पनि गरेन भने के पनि नगर्न सक्ने अवस्थामा जस्तो एक प्रकारले मानिसहरूको सामुन्ने उहाँले आफूले आफूलाई एक प्रकार एउटा भल्नरेबल रूपमा चाहिँ प्रस्तुत गर्नुभयो।
Jesus is always in such a way
यदि त्यो पूर्वका ज्योतिषहरू आएर दण्डवत नगर्न पनि सक्थ्यो, गोठालाहरू आएर नहेर्न पनि सक्थ्यो, होइन,
could not come to
विभिन्न कुराहरू हुन सक्थ्यो। तर उहाँले आफूले आफूलाई चाहिँ एउटा बालकको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ।
presented himself
गर्ने सक्ने सबै गर्न सक्ने मानिसहरू चाहिँ के छ? मरियम छ, युसुफ छ, गोठालाहरू छ, पूर्वका ज्ञानी ज्योतिषी छ, हेरोद राजा छ, पुजारीहरू छ, शास्त्रीहरू छ, गर्न सक्नेहरू भने उनीहरू हुन्। येशू ख्रीष्ट चाहिँ के छ? एउटा बालकको रूपमा छ। क्रिसमस परमेश्वर आउनुभयो त्यसरी। आज पनि क्रिसमसको दिनमा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्टले चाहिँ एउटा त्यसै गरेर हामीलाई प्रस्तुत गर्नुभएको छ। उहाँ आउनुभएको कुरा स्वर्गदूतहरूले चाहिँ के छ यो घोषणा गरिसकेको छ। उहाँ आउनुभएको कुरा
already heralded
यहाँ बाइबलमा चाहिँ घोषणा गरिसकेको छ। तर पनि एक प्रकारले भन्यो भने अझै पनि उहाँको कुन अवस्थामा छ? एउटा बालकको अवस्थामा जस्तै छ। उहाँले हामी जस्तोलाई ल तिमीहरूको भरमा छु भनेर संसारलाई प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउने चाहिँ के छ? जिम्मा तपाईँ र मेरो छ। तपाईँ र मैले सुसमाचार कसैलाई सुनाएन भने उनीहरूले सुन्दैन।
And that is our responsibility.
परमेश्वरले चाहिँ के छ अब स्वर्गदूत पठाउनु भएको छ, उहाँले के छ ल तिमीहरूको जिम्मामा म छु।
He already sent Jesus.
उहाँले आफूले आफूलाई फेरि एकपल्ट हामीलाई चाहिँ भल्नरेबल अवस्थामा चाहिँ राख्नु भएको छ।
So that's our responsibility to share the gospel.
हामीले उहाँ जन्मेको कुरा लिने चाहिँ ल अब गर्न सक्ने मानिसहरू तिमीहरू हौ भनेर चाहिँ उहाँले चाहिँ हाम्रो हातमा छोडिदिनु भएको छ।
He said that you are you are
उहाँले चाह्यो भने स्वर्गदूत पठाएर त्यो गोठालाहरूलाई पठाएर संसारका सबै मानिसहरूलाई एकैचोटि गर्न सक्नुहुन्छ।
He could have
संसारका सबै मानिसले स्वर्गदूतबाट त्यसरी बोल्यो भने कसले विश्वास गर्छ?
save every person in
मान्छेले थाहा नपाएसम्म हो। बाइबलमा लेखेको छ हरेक घुँडा टेक्नेछ र हरेक जिब्रोले येशू ख्रीष्ट नै प्रभु हो भनेर भन्नेछ भनेर बाइबलमा घोषणा गरेकै छ।
Bible says that every tongue shall confess that
तपाईँले भने पनि हुन्छ, तपाईँले नभने पनि हुन्छ, हामीले गरे पनि हुन्छ, हामीले नगरे पनि एक दिन त त्यो हुने नै छ। संसारका हरेक मानिसले घुँडा टेक्ने नै छ।
everybody will one day.
माइकलाई पनि हो भने जस्तो। तर त्यो हुनुभन्दा अगाडि उहाँले चाहिँ के छ भनेदेखि हामीलाई एउटा चाहिँ मौका दिनुभएको छ। यो क्रिसमसको सिजन एउटा चाहिँ के हो?
Opportunity to share the word.
परमेश्वरको सुसन्देश सुनाउने, सारा संसारमा एउटा ठुलो स्वर्गदूतहरूको एउटा गडगडाहट, होइन?
This is the message of Christmas,
अझ यहाँनिर तल हेर्नुहुन्छ भने सर्वोच्चमा परमेश्वरले महिमा भनेर एउटा भजन स्वर्गदूतहरूले गाएको कुराहरू चाहिँ यहाँ लेखेको छ।
Even those angels have beautiful songs about the glory.
त्यस कारणले गर्दाखेरि आज हामीले क्रिसमसलाई चाहिँ कसरी लिएका छौँ? फरक फरक मानिसले फरक फरक भूमिका खेल्छ।
People understand Christmas.
तपाईँले गोठाला जस्तो गरेर role खेल्न सक्नुहुन्छ।
Everybody understands Christmas play different You could be shepherd,
तपाईँले Yusuf र Mariam जस्तो एकदमै प्रभु येशू ख्रीष्टको निम्ति म दुःख भोग्न तयार छु भनेर त्यो रोल खेल्न सक्नुहुन्छ।
You could be wise man, you could be the
अथवा तपाईँले चाहिँ Shastri र फरिसी जस्तो थाहा त छ तर के पनि नगरिकन बस्न सक्नुहुन्छ।
scribes of Jerusalem.
तपाईँ राजा हेरोद जस्तो एकछिनपछि पहिला चाहिँ एकदमै यो येशू ख्रीष्टले कति मेरै भाग लिने हो कि भनेर डरले म येशू ख्रीष्टलाई सखा पार्छु भनेर येशू ख्रीष्टको विरुद्धमा पनि जान सक्नुहुन्छ।
King Herod, then you can go against him.
कतिजना मानिसहरू येशू ख्रीष्टको विरुद्धमा पनि जान्छ,
Many people anyway, they are against the Lord.
अथवा कतिजना मानिसहरू चाहिँ यो पूर्वका ज्योतिषी जस्तो हुनसक्छ, जसले चाहिँ धेरै टाढाबाट आएर पनि एउटा सानो एकचोटि परमेश्वरको आराधना गर्नको निम्ति, एकचोटि एउटा सानो दर्शन पाउनुको निम्ति चाहिँ एउटा के गरेको छ, ठुलोभन्दा ठुलो मूल्य तिरेको छ, सुन चढाएको छ।
So many wise men from the east. So they came farthest They so less time, but still that was great. They said they offered gold.
भनेको कुरा चाहिँ के छ भनेदेखि सुन चढाउनु भनेको त एउटा उनीहरूको एउटा ट्रेजरी होइन, उनीहरूको एउटा भित्रको एउटा एकदमै बचाइराखेको पैसा दिने हो, उनीहरूले गर्न सकेको छ।
They offered our treasure.
आराधना भनेको चाहिँ मण्डली आउनु भनेको चाहिँ हामीले मन चर्चमा गएर मलाई के फाइदा हुन्छ त भन्ने सोच्ने होइन। चर्चमा आउन पाउनु भनेको चाहिँ परमेश्वरलाई एउटा आराधना गर्ने मौका हो।
What is
हामी संसारमा बसुन्जेल परमेश्वरलाई दिन सक्ने केही उहाँले तपाईँले र हामीलाई दिन सक्ने बनाउनु भएको छ। आज हामीले प्रभु येशू ख्रीष्टलाई केही चढाउन सक्छौँ, सधैँ सक्दैन। एक दिन जब हामी यो संसार छोड्छौँ भनेदेखि हामीले उहाँको राज्यमा केही पनि गर्न सक्दैनौँ, हाम्रो खालि हिसाब मात्र दिनुपर्ने हुन्छ। तर यो संसारमा बसुन्जेल उहाँलाई आराधना गर्न पाउँछौँ, उहाँको निम्ति हामी केही गर्न सक्ने उहाँले चाहिँ हामीलाई बनाउनु भएको छ। अनि यो क्रिसमसको सन्देश भनेको चाहिँ एउटा के छ भने प्रभु येशू ख्रीष्टलाई फेरि एकपल्ट चाहिँ के छ, उहाँको जन्म एक प्रकारले गोठालाहरूले जस्तै, एक प्रकारले ज्योतिषीहरूले जस्तै, एक प्रकारले भन्यो भने इभन यो स्वर्गदूतले जस्तै उहाँको जन्म जुन चाहिँ एउटा के छ बडो आनन्दको सुसमाचार जुन चाहिँ सबै संसारका सबै मानिसहरूको निम्ति हो, उनीहरूलाई दिने चाहिँ एउटा मौका हो। आउनुहोस् हामी प्रार्थना गरौँ।